राज्यलाई घाटा हुने र प्रत्येक नागरिकहरूमाथि आहत हुने किसिमका कानुनहरू निर्माण हुँदैन।
यो सामाजिक सञ्जाल विधेयक ल्याइरहँदाखेरि अस्ति मात्र सञ्चार मन्त्रीज्यूले के भन्नुभएको छ भने यदि फेसबुक चाहिँ नेपालमा चाहिँ दर्ता भएन भनेदेखि हामी नेपालमा चलाउँदैनौँ भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ।
आयो भने सरकारवालाहरूसँग सरसल्लाह नगरिकन विधेयक अगाडि बढ्दैन।
अलिकति अव्यवहारिक हो कि यो चाहिँ विधेयक सम्बन्धी जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि नेपाल सरकारकै यो कुनै पनि सामाजिक सञ्जालमा आफ्नो ग्रिपमा नरहँदाखेरि पनि फेसबुक लगायतका सम्पूर्ण सामाजिक सञ्जाल चाहिँ आफ्नो ग्रिपमा नहुँदै गर्दाखेरि चाहिँ यो चाहिँ संसदमा यो सामाजिक विधेयक चाहिँ पेस गर्नु त्यति व्यवहारिक होइन जस्तो चाहिँ हामीलाई लाग्छ।
प्रत्येक नागरिकहरूको हितमा र प्रत्येक राष्ट्रका हितमा गर्न सक्ने क्षमता भएका मान्छेहरूलाई हामीले बढावा दियौँ भने मात्रै देश अगाडि बढ्न सक्छ। त्यसकारणले अहिले हाम्रो दुर्भाग्य भनेकै यही छ। कसैलाई लेख्न छ, मेरो विषयमा लेख्न पाइन्न भन्ने हो भने किन पत्रिका र अनलाइन किन चाहियो? मैले कमजोरी गर्ने, मैले मेरा विरुद्धमा लेख्न नपाउने, बोल्न नपाउने हो भने यो लोकतन्त्रको के अर्थ छ? पत्रकारितामा त्यति कुरा किसिमको लगाम लगाउने काम पनि गर्नु हुँदैन र छाडा छाड्न पनि हुँदैन। केही नियमन त गर्नै पर्छ। पुगेको छैन। यो चर्चाको विषय चाहिँ बनेको छ। चर्चाको विषय बन्ने कुरा पनि स्वाभाविक छ, किनभने कुनै चर्चै भएन भने यसले समाधान पनि खोज्न सक्दैन। त्यसो भएको हुनाले अहिलेको यो सामाजिक सञ्जाल विधेयक 2081 प्रति ध्यानआकर्षण जुन मैले यहाँहरूले जाने ध्यानआकर्षण पत्र बुझाउनु भएको छ, यसलाई म अध्ययन पनि गर्छु। र यो विधेयक आयो भने मैले यो अहिलेसम्मको अवस्था के छ भन्दा विधेयक आयो भने सरकारवालाहरूसँग सरसल्लाह नगरिकन विधेयक अगाडि बढ्दैन। हामीले अहिलेसम्मको म सभापति भइसकेपछि सरकारवालाहरूको सबैको जाने राय सल्लाह लिएर, सुझाव लिएर मात्र अगाडि बढ्ने र उहाँहरूका सुझावलाई पनि यसमा करणीय रूपमा राख्ने, कानुन भने त जाने सरकारवाला र लाई पनि ध्यानै दिएन, जसमाथि जाने यो कानुनले शासन गर्नेछ त्यो कानुन कस्तो हुन्छ, कस्तो गराउनुपर्छ भन्ने कुरा सरकारवालाको ध्यान जानुपर्छ र त्यो ध्यान आकर्षित भएर आयो भने समितिले त्यसलाई गम्भीरतापूर्वक लिन्छ। म अहिलेलाई तपाईँहरूलाई यति कुरा मैले राखेँ। दोस्रो कुरा के हो भने राष्ट्रलाई हामी सबै कुरा, सबै नागरिकहरू, जनप्रतिनिधि होलान्, कुनै नागरिक होलान्, कुनै पत्रकार होलान्, तपाईँहरू पत्रकार त अझै चौथो अङ्गको रूपमा राज्यले स्वीकार गरेका चिज छ। चौथो अङ्ग भन्ने त्यसको लागि अलिकति अपमानको अवस्था सिर्जना गर्न हुँदैन। र तपाईँहरू वास्तवमै भन्ने हो भने अहिलेको दुनियाँमा सञ्चार भनेको सबै नागरिकहरूलाई सचेत बनाउने चिज नै हो। हामीले भाषण गरेर धेरै कम सुन्छन् र तपाईँहरूका रेडियो टेलिभिजनदेखि लिएर पत्र पत्रिकामा मान्छेहरूको ध्यान बढी हुन्छ। त्यसबाट प्रत्येक अनलाइनहरूबाट रदेखि लिएर अहिले त अनलाइन र युट्युबले जाने पनि बढी छाएको छ। इभन जाने अहिले समाचार हेर्नुभन्दा, पत्र पत्रिका हेर्नुभन्दा मान्छेहरूले युट्युब हेर्ने, अनलाइन हेर्नेतिरै सबै नागरिकहरूको ध्यान आकर्षित भएको छ, होइन? त्यसो भएको हुनाले यसप्रति हामी समितिको तर्फबाट म तपाईँहरूलाई आश्वस्त के दिलाउन चाहन्छु भन्दा राज्यलाई घाटा हुने र प्रत्येक नागरिकहरूमाथि आहत हुने किसिमका कानुनहरू निर्माण हुँदैन र नागरिक यस जुन कानुनहरू पनि नागरिकलाई सहज बनाउनका लागि र अपराधीकरणलाई न्यून बनाउन र कमजोर गर्नका लागि नै कानुन बनाउने हो। अपराधीकरण गर्न हुँदैन। अपराधीकरण भयो भने राज्य कमजोर हुन्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग यो आग्रह गर्न चाहन्छु। त्यसकारणले पनि अहिले जुन विधेयकहरू मसँग आउँछन् र हामीले भनेका छौँ कि अब खल्तीबाट तानेर आफ्ना मान्छे नियुक्ति गर्ने कामबाट पनि बन्द गर्नुपर्छ। अबको यो 21औँ शताब्दीमा आइसकेपछि अब प्रत्येक नागरिकहरूबाट त्यससँग विज्ञहरूबाट प्रतिस्पर्धाद्वारा व्यवस्थापन गर्नुपर्छ। र स्वाट्टै जाने मलाई कस्तो मन लागेको मान्छे छ, त्यो मन लागेको मान्छेलाई ल्याएर नियुक्ति गर्ने, मेरो आदेशले चल्ने वातावरण सिर्जना गर्नु हुँदैन। प्रत्येक नागरिकहरूको हितमा र प्रत्येक राष्ट्रका हितमा गर्न सक्ने क्षमता भएका मान्छेहरूलाई हामीले बढावा दियौँ भने मात्रै देश अगाडि बढ्न सक्छ। त्यसकारणले अहिले हाम्रो दुर्भाग्य भनेकै यही छ। हामीले अहिले पनि स्थिति हरेक कुरा राज्यप्रति उत्तरदायी नभएर व्यक्तिप्रति उत्तरदायी हुने प्रवृत्तिले गर्दाखेरि यो देश हामी अहिले हरेक कुराबाट सङ्कटमा छौँ। आर्थिक सङ्कट छ यो देशमा, सुशासनको सङ्कट छ र सबै कुरामा सङ्कटै सङ्कटले छाएको छ। अब यो सङ्कट मोचन गर्नका लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। तपाईँहरूको भूमिकाले नै सबैलाई सचेत बनाउने भूमिका तपाईँहरूको हुनुपर्छ भन्ने यो पत्रकार जगत र अनलाइन मिडियाहरूले यसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने राज्यले चाहना राख्नुपर्छ। त्यसो भएको हुनाले तपाईँहरूले गर्दा पनि कसैलाई अपमान हुने काम र वास्तवमा म त के भन्छु भन्दाखेरि सबैभन्दा जोखिम पेसा भनेको पत्रकार हो। जोखिम पेसा छ र यसको श्रममा पनि शोषण छ। हरेक किसिमले जाने जोखिम पेसालाई पनि तपाईँहरूले गतिका साथ अगाडि बढाउनु भएको छ। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र कतिपय फेक पत्रिका, फेक समाचारहरूले पनि हामीलाई अप्ठ्यारो पारिरहेछ। मलाई एउटा कुरा कहिलेकाहीँ सम्झना के आउँछ भन्दा टाउको एउटा प्रधानमन्त्रीको छ, शरीर चाहिँ कुकुरको छ। यस्तो एकदमै अपराधजन्य काम हो यो। कसैलाई लेख्न छ, मेरो विषयमा लेख्न पाइन्न भन्ने हो भने किन पत्रिका र अनलाइन किन चाहियो? मैले कमजोरी गर्ने, मैले मेरा विरुद्धमा लेख्न नपाउने, बोल्न नपाउने हो भने यो लोकतन्त्रको के अर्थ छ? त्यो त पाउन पर्यो, तर पाउने नाउँमा काहीँ जाने बाँदरको टाउको बनाइदिने, काहीँ कुकुरको टाउको बनाउने पनि यो काम पनि राम्रो होइन। त्यो राष्ट्रलाई घाटा हुन्छ, राष्ट्रप्रतिको उत्तरदायित्व निर्माण नभएको हुन्छ। किनभने त्यति कुकुरकै टाउको बनाउनु पर्ने अथवा जाने शरीर बनाउनु पर्ने अवस्था त त्यत्रो अपराध त हुँदैन। त्यो त्यस्ता अपराधीलाई त लिएर जेल हालिहाल्नुपर्छ। त्यसो भएको हुनाले यस्ता कामबाट पनि तपाईँहरू होसियार हुनुपर्छ र पत्रकारितालाई स्वतन्त्र रूपले छोड्न पनि पर्छ। स्वतन्त्र रूपले हामीले छोडेनौँ र पत्रकारलाई जाने बन्देज जब सुरु गरियो भने कुनै कुराहरू बाहिर नआउने वातावरण सिर्जना हुन सक्छ। मैले बदमासी गर्ने अनि पत्रिकामा आउन साथ बन्द गर भन्ने, त्यो जाने तत्काल स्टाटस हटा भन्ने अथवा तेरो समाचार जाने डिलिट गर भन्ने यो प्रवृत्ति हुँदैन। किन हुँदैन भने शक्तिमा भएका मान्छेले त्यो प्रयोग गर्न प्रयत्न गर्छ, तर त्यो प्रयत्न लागू हुन दिनु हुँदैन। अपराधीलाई त अपराध गरेको छ भने ठुलो मान्छे हो भन्दैमा ठुलो मान्छेलाई अपराध नलाग्ने भन्ने हुन्छ, सानालाई मात्रै अपराध लाग्ने भन्ने हुन्छ। अपराध गर्नेलाई अपराधलाई नङ्ग्याउनु पर्ने हाम्रो दायित्व नै हो। कोही प्रधानमन्त्री हो कि कोही जाने न्यायाधीश हो कि कोही जाने यो देशको कुनै पनि मान्छेले राष्ट्रमाथि घात हुने गरेर अपराध गरिरहेको छ भने ती मान्छेहरूलाई पत्रकार तपाईँहरूको समाचारले नै राज्यले मुद्दा चलाउनुपर्छ। अहिले त यो पनि आइरहेछ, ओहो आज त मिडियामा यस्तो आयो नि के हो भनेर हामी समितिका मान्छे पनि होसियार हुन्छ। मिडियासम्ममा आइसक्यो, हामीले के हेऱ्यौँ त? हामीले त तत्काल यसको एक्सन त गर्नु पर्यो नि भन्ने सम्मका कुराहरू आउँछन्। त्यसकारणले मिडिया स्वच्छ र तपाईँहरूको जुन खतरा, मलाई एउटा कुरा के लाग्छ, कहिलेकाहीँ सम्झना के लाग्छ भन्नुहुन्छ भने त्यस बेलाको अनलाइन टेलिभिजन थियो क्यारे होइन, के थियो नि वान के एबी वान हो कि के के भन्ने थियो टिभी थियो, नेपाल वान, यस। अब त्यो द्वन्द्व भइरहेछ, दोहोरो दोहोरो भिडन्त भइरहेछ, तर त्यसले प्रत्यक्ष प्रसारण गरिरहेछ कि दोहोरो गोली चलिरहेछ, त्यो गोली चलिरहेको ठाउँमा पनि त्यो पत्रकार गएर जाने भिडियो खिचे अवस्था त छैन। के जीवनलाई जोखिममा राखे होइन त्यसले? जीवनलाई जोखिममा राखेर पनि नागरिकहरूलाई सचेत गराउने काम त ती पत्रकारहरूले गर्छन् नि त। त्यसो भएको हुनाले पत्रकारितामा त्यति कुरा किसिमको लगाम लगाउने काम पनि गर्नु हुँदैन र छाडा छाड्न पनि हुँदैन। केही नियमन त गर्नै पर्छ। नियमन र अनुगमन गर्ने तपाईँहरूले भने जस्तै एउटा स्वतन्त्र निकाय होस्, जसले पनि जाने पत्रकारलाई समात्ने कुरा त गर्न पाइएन नि। अहिले पनि पत्रकारहरूको जाने के के भन्छ, प्रेस काउन्सिल छ, प्रेस काउन्सिलले ध्यान दिनु पर्यो अथवा प्रेस काउन्सिललाई अझै त्यसलाई अझै अलिकति सरल बनाएर अथवा जाने कडा बनाएर के गरेर अगाडि बढ्न सकिन्छ त्यसलाई पो ध्यान दिनु पर्यो त।
अनि एउटा कार्यालय प्रमुखले नै पत्रकारमाथि प्रतिबन्ध लगाइदिइहाल्ने, अथवा जाने एउटा जाने नेताले नै प्रतिबन्ध लगाइहाल्ने, यस्ता प्रवृत्तिका कुराले राम्रो गर्दैन। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई यति कुरा के भन्न चाहन्छु भने यो विधेयक आयो भने यो विधेयकको ध्यान गरेर कहाँ कहाँनिर त्रुटि छन् र ती त्रुटिहरूलाई हटाउने र असल कुरालाई स्थापित गरेर लिने कुरामा तपाईँहरूलाई मैले विश्वस्त तुल्याउँछु। त्यसैले अब कति कुरा हाम्रा लेन्दी कुरा पनि छन्, फास्ट ट्र्याकमा जान नसक्ने अवस्थाहरू पनि छन्। जस्तै अहिले हामीलाई समस्या पारिरहेको छ शिक्षा विद्यालय शिक्षा विधेयकले। सरकारले विधेयक ल्याउँदा एकातिरबाट ल्याउँछ, नागरिकले अर्कोतिरबाट सोचिरहेको हुन्छ र अबको आवश्यकता के हो भन्ने कुराको पहिचान नगरेर ती जुन किसिमका विधेयकहरू आयो भने ती विधेयकहरूलाई फिर्ता पठाउने अथवा जाने फेरि पनि जाने त्यहाँभित्र संशोधन गरेर त्यसलाई संशोधन गरेर जाने अधिकार हामीसँगै छ। त्यसो भए हुनाले अहिले हामीले अब विद्यालय तपाईँहरू यत्रो सञ्चार माध्यम आएपछि मैले यति कुरा भन्नै पर्छ, मलाई प्रेसरका प्रेसर भइरहेछ, छिटोभन्दा छिटो जाने विद्यालय शिक्षा विधेयक आउनु पर्यो भन्ने छ। अब यहाँ पनि स्वार्थ बाजी राखेका छ, कतिपयलाई छिटो आएको भए सेवा सुविधाको कुरा हुन्थ्यो भन्ने छ, अब कतिपयलाई जाने सकेसम्म योलाई छिटो पठाइदिए भए आनन्द हुन्थ्यो भन्ने पनि छ। तर आउने कुरा ढिलो भयो भने पनि त्यसले असल कुरा ग्रहण गरेर राष्ट्रलाई हित हुने कुरा गरेर जान पर्यो। वास्तवमा हामी अहिले पनि म तपाईँहरूसँग यो कार्यक्रम मार्फतै के भन्न चाहन्छु भने विद्यालय शिक्षा भनेको आज 53 वर्षपछि हामी जाने त्यसलाई संशोधन र एकीकरण गर्दैछौँ। आधा शताब्दीसम्म कानुन संशोधन नभएका हो भने त अब त मुलुकलाई त बर्बाद त पर्यो नि त। त्यस बेलाको आवश्यकता थियो त्यो कानुनको, आज यो अब यो बेला कस्तो आवश्यकता पर्छ? तर यो विद्यालय शिक्षा बहुदल आउन बित्तिकै संशोधन र एकीकरण बन्न पर्थ्यो। यो 28 साललाई ग्रहण गरेर जानुहुन्थेन। तर बहुदल आएकै पनि जाने करिब 32-33 वर्ष भइसक्यो र अहिले भर्खरै एक वर्ष करिब करिब 80मा जाने यो जाने विद्यालय शिक्षा विधेयक पेश भएको छ। त्यसैले अबको नेपालको शिक्षा कस्तो हुने भन्ने मोडालिटीमा गएर जान पर्ने कुरा थियो। त्यसैलाई कन्टिन्युटी गर्ने हो भने त कसैको अधिकार थप्ने, कसैलाई तलब भत्ता थप्ने, कसैलाई जाने सेवा सुविधा थप्ने विधेयकले त काम गर्दैन। अबको शिक्षाको मोडल के हो? हिजो जागिरीमुखी शिक्षा थियो, जागिरी खाने मान्छे थिएन, जागिरीको लागि उत्पादन गरियो। अब सिपमूलक शिक्षा बनाउनका लागि के गर्नुपर्छ? हामीले एउटा कुरा संविधानमा पनि, म संविधान निर्माताभित्रै एकजना संविधान सभाको सदस्य पनि पर्छु, तर त्यसबेला अलि हुलचालमै पास गरिएछ भन्ने पनि लागेको छ। स्थानीय तहलाई एकल अधिकारका रूपमा माध्यमिक तहको शिक्षा तल हस्तान्तरण गर्दा अहिले हामी अप्ठ्यारोमा छौँ। अब यो शिक्षालाई सुधार गर्दा यहाँ कर्तव्यको कसैले पनि ध्यान दिँदैन। नेपाली तपाईँ हामी नागरिकहरूको ध्यान कर्तव्यलाई ध्यान नदिने, अधिकारका कुरा मात्रै गर्ने। अधिकार प्राप्त गरेपछि कर्तव्यको पनि पालना गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी जवाबदेहिता हामी नलिने। त्यसो भएको हुनाले अधिकार स्थानीय तहलाई दिइसक्यौँ। अब शिक्षकहरूको आन्दोलनले हामी स्थानीय तहमा जाँदैनौँ भन्छ। अबको शिक्षा त्यही यथास्थितिको शिक्षा लिन मन छैन। अब शिक्षालाई त सुधार गरिएन भने देश त सुधार हुँदैन। यो त शिक्षा भनेको कुरा त पहिलो कुरा त राष्ट्र निर्माण गर्नलाई शिक्षा नै महत्त्वपूर्ण कुरा। तपाईँले केही जान्नु भएन भनेन केही गर्नुहुन्छ, केही जान्नु भएको छैन भने त केही गर्न सकिन्न। हामीले खाडीमा जानुपर्ने बाहेक अर्को विकल्प त छैन। यहाँ डिग्री पास गर्ने, यहाँ रोजगार प्राप्त हुँदैन, खाडीमा गएर जाने सिमेन्टीको बोरा उठाउने बाहेक र जाने सामान ओसार पसार बाहेक त अरू केही छैन। सामुदायिक शिक्षा खाडीमा जाने, निजी शिक्षालाई जाने हामीले युरोप र अमेरिका जाने बनाएका छौँ। अब विदेशमा गएर रोक्छौँ रोक्छौँ भनेर घोषणापत्रमा लेखेका लेखै छौँ हामी। अब विदेश जाने बेरोजगारीको समस्या समाधान गर्ने, बेरोजगारीको समस्या समाधान कसरी हुन्छ, त्यसको मोडालिटी के हो भन्ने कुरा राज्यले बुझेन भने त्यो समस्याको समाधान हुँदैन। त्यसो भएको हुनाले पहिलो कुरा शिक्षा नै हो। जबसम्म नागरिक सचेत हुन्छ, जबसम्म नागरिकले सिप जान्दछ र सब ज्ञान प्राप्त गर्दछ, तब मात्रै त्यो नागरिकले अगाडि बढ्ने प्रयत्न गर्दछ। त्यसो भएको हुनाले अहिले विद्यालय शिक्षा विधेयकले हामीलाई अहिले जाने गतिका साथ अगाडि कसरी जाने भनेर हामी लागिरहेछौँ। र तैपनि प्रेसर तपाईँहरू पत्रकार झन् बढी बढी प्रेसर त पत्रकारबाटै आउँछ। तपाईँहरूलाई पनि भन्छन् होला के हुन्छ के भएको छ भनेर भन्छन् होला। अब त्यो हिसाबले सभापतिलाई सोध्नुपर्छ, सभापतिले जवाब दिनुपर्छ, अनि सबै सदस्यले जवाब दिनुपर्छ। तर हाम्रो समितिमा यो विद्यालय शिक्षा विधेयकलाई सुधार गरेर अब नयाँ किसिमको मोडेलबाट जानुपर्छ भन्ने छ। काहीँनिर अब सरकारलाई मन परेन भने फेरि हाउसमा लिएर बहुमतले पास गरिदियो भने त के लाग्यो होइन। तर पनि हाम्रो टेबलबाट यसलाई सुधार गरेर अबको शिक्षाको मोडेल, जस्तै म तपाईँहरूलाई बताउँ, अबको शिक्षाको मोडेल भनेको त अबको 20 वर्षलाई अझै कसरी बनाउने, 20 वर्षको अध्ययन गरेर बनाउनु पर्ने छ नि। अहिले पनि कस्तो छ भन्दा पहाडमा विद्यार्थीको सङ्ख्या घटिरहेछ, तराई र सहरमा झनै बढिरहेछ। किन भन्दा पहाडमा अब त्यो स्थिति छ, लथालिङ्गै अवस्था छ। कुनै ठाउँमा 7 जना विद्यार्थी छन्, 3 जना टिचर छन्। कुनै कुनै ठाउँमा 7 जना टिचर छन्, 12 जना विद्यार्थी छन्। कुनै ठाउँमा 7 जना टिचर छन्, 1200 विद्यार्थी छन्। यो लथालिङ्ग तरिकाको छ। यसलाई सुधार गर्नुपर्ने, त्यत्तिकै जाने कसैको सेवा सुविधाको लागि मात्रै गरिदिएर अवस्था छैन। यी सबै कुराको अध्ययन गरेर अगाडि बढ्नुपर्ने शिक्षा छ। त्यसो भएको हुनाले मलाई लाग्छ अतियाका साथीहरू अत्याएकै छन्, सकेसम्म यो फागुनमा पेस गर्ने भन्ने कुरा छ। अब कतिसम्म सकिन्छ, अब सकिन्छ यसमै मितिमा पेस गर्छु भने भरमा त्यो लथालिङ्गै तरिकाले पठाउनु पनि भएन। यसलाई समाधान गरेर अबको शिक्षाको मोडल र अबको शिक्षक साथीहरू, यिनै शिक्षक साथीहरूबाट यो शिक्षा नयाँ परिवर्तन हुन्छ भन्ने पनि छैन। कतिपयलाई विदा गर्नुपर्नेछ, कतिपयलाई चाहिँ सम्मानपूर्वक गर्नुपर्नेछ। राज्यले गल्ती गरिसक्यो, अस्थायी रूपले 25-25 वर्षसम्म पढाएका टिचरहरू छन्, अब तिनलाई चाहिँ घर जाऊ भनेर पठाउनु पनि अवस्था गाह्रो छ। त्यस कारणले शिक्षकहरूको सम्मान हुने, राज्यलाई राम्रो किसिमको शिक्षा प्राप्त हुने, नागरिकहरूले असल सिपमूलक शिक्षा सिकेर आफ्नो आत्मनिर्भर हुने वातावरण सिर्जना गर्नुपर्नेछ। त्यसो भएको हुनाले यसलाई पनि यहाँहरूले जब हामीलाई देख्न साथ यो कुरा राख्नुहुन्छ, यसलाई पनि सकारात्मक रूपले तपाईँहरूले यो कुरालाई पनि अगाडि बढाइदिन म आग्रह गर्न चाहन्छु। र मैले यति कुरा तपाईँहरूसँग राखेँ र अब यो तपाईँहरूको विधेयक आयो भने सकेसम्म तपाईँहरूको संस्थागत रूपमा तपाईँहरू सरकारवालाहरूलाई राखेर, समितिमै राखेर छलफल गरेर मात्रै अगाडि बढाउने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।